फन्को घुमेपछि चाहिँ हाम्रो मन्दिर आउँछ। कस्तो राम्रो देखिरहेछ डाँडा काँडा। बोतलमा दुध अनि यहाँनिर फुलहरू।
के हुन्छ पूजा गर्नु
अनि हाम्रो यो पाँच कन्या मन्दिर। फाइनली हामीले चाहिँ पूजा गरेर सके। बजाउ बजाउ। यति धेरै बिजी छ यहाँ पैसा गर्नुमा। गाउँमा पो पौडी खेल्ने बेला भयो त हौ। डबलमा आलु जोत्नु हुँदैछ पर। तिनजना भएर टिप्दो रहेछ बडी भनेको बडीले के घोप्टेर हेरेको भए पो। झरी बोकेर झरीमै हामी चाहिँ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ ब्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ बिहान बिहानै ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। अहिले चाहिँ 8 बज्न आँटिसक्यो तर अनि आज चाहिँ सोमबार हो नि त, साउनको पहिलो सोमबार पहिलो। अनि त्यही भएर चाहिँ हामी चाहिँ मन्दिर जान आँटेको। अनि यहाँनिर हाम्रो गाउँको मन्दिरै हो पाँच कन्या मन्दिर, त्यहाँनिर छ अब शिवजीको मन्दिर पनि। अनि त्यही भएर चाहिँ अब आज सोमबारको दिन चाहिँ अनि बिहानै नुहाइधुवाइ गरेर रेडी भइसकेको साथीहरू। अनि जानुभन्दा अगाडि चाहिँ ब्लग स्टार्ट गरेको मैले चाहिँ। अनि तर अब यहीँबाट सर्टकट बाटो जाँदा नि हुन्छ, अनि तर अब मान्छे नहिँडेर अलिक गाह्रो छ, अनि नानीसँग फेरि उकालो हुन्छ नि त, त्यही भएर चाहिँ नि उता अर्को मेन रोडबाट पनि जानु बाटो छ नि त। अनि त्यही भएर हामी चाहिँ स्कुटीमा जान आँटेको तिनजना। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर मन्दिर जानुको लागि तयार। यहाँ छ जेठा छोरा, खै हेलो गर्दै।
हेलो।
यहाँ सानो छोरा, आमा फुलजुङ्गा त भन्नै नपर्ने हो नि, कति ज्ञानी।
लुद्री लुद्री मसँग बस्ला यस्तो म चढ्यो भने हतार कुद्दै पछाडि चढ्छ।
ओह यो चाहिँ फेरि खुसी हुन्छ क्या गाडीमा चढ्नु भनेपछि। ल हिँड, म पछाडि बोक्छु ल। ल साथीहरू, हामी चाहिँ अब नजिकैको मन्दिर भए पनि स्कुटीमा जाँदैछौँ।
लड्दैन होइन भएन।
अब उताको अलिक गाडी छ नि त अहिले बाटो। ल आन्टी, अरे बिस्तारै गरे, स्टार्ट नरोकाइकन गरे।
बिस्तारै गरेको नि
अनि ऊ त्यो डाँडामा छ मन्दिर चाहिँ। ल साथीहरू, अब चाहिँ पिच बाटो आयो।
कति बाटो
पिचै त हो नि। अनि यो चाहिँ हाम्रो लामे चौरी हो, हजुरहरूलाई त थाहा छँदैछ मैले भनेर भनेर भनेर। अनि यस्तो घुम्नुपर्छ क्या यो पिच चाहिँ एक रन घुम्नुपर्छ। अनि टक्कसँगले एक फन्को घुमेपछि चाहिँ हाम्रो मन्दिर आउँछ। पिच भनेको पिच त सबै बिग्रिसकेको रहेछ साथीहरू यहाँनिर त।
बिच बाटो छैन, अलकत्रा मात्रै हालेको।
ए अलकत्रा मात्रै लगाएको पो।
अँ
ए नि ल म त पिच पो भएको रहेछ भनेको त अब लत्ताले आइँदैन नि त यो बाटो।
त्यहाँ चिल्लो चिल्लो हुनु त्यहाँ उताभित्र।
पिच त होइन, अलकत्रा मात्रै लाएर पो छोडेको रहेछ। के भन्नु, गाउँ विकास हुनु पनि गाह्रै छ। यो बाटो चाहिँ जान्छ माथि माथि, यो दानाबारी हर्दिया भन्ने ठाउँ पनि जाने हो। तर बाटो चाहिँ यस्तै छ साथीहरू। यो चाहिँ हाम्रो गाउँदेखि अर्को गाउँ हो, पाँच कन्या मन्दिर आउने बाटो। अनि अब छोराले स्कुटी कुदाउनु पालो दिइरहेको छ, त्यही भएर सजिलो भइरहेछ मलाई चाहिँ। यता यता हेर्दा कान्छ। साथीहरू, हाम्रो मन्दिर पनि आइपुग्यो। ए अरू अरू मान्छे आएर पनि पूजा गर्नु थालिसक्नु भएको छ। अनि यहीँ रोक न, अनि कहाँ लगेको ल डोजर हो। आमा फुलचुङ्गे यहाँनिर डोजर देखेर फेरि ल हिँड। कान्छा पनि मन्दिर आयो होइन। बिस्तारी हिँड्ने बिस्तारी। पहिले यहाँ शिवजीकोमा पूजा गरेर मात्र यता पाँच कन्या देवीमा पूजा गर्न आउनुपर्ने छ देवी थानमा। त्यो टक्क अलिकति भिडियो गरेको यहाँनिरको कस्तो राम्रो देखिरहेछ डाँडा काँडा कस्तो छ साथीहरू। यहाँनिर घरहरू पनि कति थपिसकेको छ, पहिले त थिएन घरहरू खासै। अनि यहाँनिर मान्छेहरू पूजा गर्नुहुँदैछ। फुलचुने भन्ने केटालाई रकरकाइसक्यो। ल साथीहरू, हामी चाहिँ त्यहाँ शिवजीमा पूजा गरिसकेर चाहिँ अब यता पाँच कन्यामा पूजा गर्नु जाँदैछु। अनि हजुरहरूले चाहिँ फुल अक्षता चाहिँ छैन त भन्नुहुन्छ होला कि। फुल अक्षता अनि दुध चाहिँ यहाँनिर लिएको क्या झोलामा, थालै छैन। पहिले पहिले थियो, अब कति भयो नि त, अनि त्यत्तिकै थालै छैन। अनि त्यही भएर चाहिँ ओहो लोटा त्यहाँनिर छँदैछ बोकेको।
अनि यहाँनिर बोतलमा दुध अनि यहाँनिर फुलहरू अक्षताहरू चाहिँ यहाँ छ साथीहरू। अनि त्यही भएर चाहिँ अब यहाँनिर पूजा गर्नु जाँदैछौँ। भर्खर सफा गर्नुहुँदैछ कि क्या हो।
के हुन्छ पूजा गर्नु त नि अहिले हौ बुझ्छ नि।
फुलचुङ पनि उयो उसलाई सिकाउनै पर्दैन, आफै देउती ढोगेर गरिरहन्छ क्या। यत्रो छ र पनि सबै कुरा ज्ञान भएको क्या। अब ढोक्नुपर्ने सबै आफै नै भयो। हामी चाहिँ छक्क पऱ्यौँ क्या। अनि तर अब त्यहाँभित्र चाहिँ अब यो भिडियो चाहिँ नगरेको। अनि यता यहाँनिर चाहिँ के बनाउनु आँटेको रहेछ। यहाँ चाहिँ के बन्दै गरेको हौ दाइ?
यो मन्दिरकै लागि भवन बनाएको हो।
ए मन्दिरकै लागि हो, नयाँ बन्दै रहेछ मन्दिरको।
मन्दिरकै लागि यो बस्ने भजन कीर्तन गर्ने ठाउँ, आएर यसो आराम गर्ने।
हजुर, भजन कीर्तन गर्नुको लागि बस्नुको लागि चाहिँ यहाँनिर बन्दै रहेछ भवन चाहिँ। अनि हाम्रो यो पाँच कन्या मन्दिर। ल साथीहरू, फाइनली हामीले चाहिँ पूजा गरेर सक्यौँ। अनि यहाँ तल्लोमा छ साइली बहिनी। अनि जम्मा 5 बहिनीमा 2 बहिनी यता हुनुहुन्छ। ए होइन, एउटा मात्र भयो त।
साइली।
ए साइली बहिनी 5 बहिनीमा एक बहिनी चाहिँ तलतिर हुनुहुन्छ, अनि 4 बहिनी चाहिँ यहाँ माथि हो।
को चार बहिनी?
अब जम्मा 5 कन्या भनेपछि 5वटा कन्या अरे क्या।
ए साइली ए कन्या
अनि एउटा साइली चाहिँ यता, अरू जेठी माइली काइली कान्छी चाहिँ यता।
जेठी
अनि यहाँ छ हाम्रो पाँच कन्या मन्दिर।
कहाँ हो टिका छ मन भाग्यो कि छैन त्यस्तो चलन।
हामी चाहिँ पूजा चाहिँ यस्तै हो साथीहरू। डराएको
ल
बजाउ बजाउ
हेर हेर यसरी
नभए नि त्यसो भाइलाई। अनि हामी चाहिँ यहाँनिर अब यहाँ पुजारी बाजेले लगाइदिनुहुन्छ हामीलाई चाहिँ टिका। अनि टिका लगाएर चाहिँ अब जानुपर्ने हुन्छ हाम्रो घर।
भयो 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 बोलाउनु
हाम्रो गाउँ चाहिँ छ ऊ पर देखिएको गाउँ। ल दाजुभाइको यहाँ फेरि यहाँ हामीलाई टिका लगाइदिनु न।
भयो भयो।
अहिले हाम्रो बाजेको साटो अर्कै हुनुहुन्छ क्या हो। अनि जानुपर्छ नि।
आज मैले पनि सोमबार मनाएँ खुकुरी।
यहाँनिर फोटो खिच्दै त एकचोटि मन्दिर
कता?
माताजीको प्रसादले रक्षा गरून्, सुख शान्ति होस्, रोग व्याध नलागोस्, सबैको राम्रो हुनु, ठुलो हुनु, भाग्यमानी हुनु, आमा बाबालाई रक्षा गर्नु।
पोछिदिनु, खै पोछिदिनु
नमस्ते लाग्नु। अच्छा
जिउ आएको त्यो दुईवटा हातले खै
अच्छा। जय पाँच कन्या माताको प्रसादले रक्षा गर्नु, सुख शान्ति होस्, रोग व्याध नलागोस्, सबैलाई दिएर खानु पुगोस् सबैको।
कलर लगाएर।
हजुर हाम्रो घर देवी गाउँ
ल साथीहरू, अब हामी चाहिँ घर हिँडेको। अनि हामीले चाहिँ पूजाहरू ओइ झोला बोकिनस् ल त साथीहरू, यहाँ झोला र लोटा चाहिँ छोडिएर पो अनि हल्का यसो टिकटकहरू बनायो, फोटो एक दुईवटा खिचेको त बिर्सिहालेछ कि। अनि अब चाहिँ हामी जाँदैछौँ घरतर्फ।
40-30 हजारको।
ओ डोजर डोजर हेर, डोजर डोजर। अनि म चाहिँ अलिकति उकालो हिँड्नु हुँदैन, स्या स्या भइहाल्छ, त्यही त यहीँ आएको।
छ्या धेरै बुढी भएछ, सक्दैन हिँड्नु अब।
अनि ल साथीहरू, अब चाहिँ एकैचोटि घर पुगेर भेट्नुपर्छ। एकछिन यहाँ फोटो खिच्दैन। अनि ल साथीहरू, हामी चाहिँ घर आइसकेर यहाँ खाजासाजा खाएर चाहिँ 10 बजिसकेको छ। हाम्रो मिटिङ यहाँ सुरु भइरहेछ। सबैजना यति धेरै बिजी छ यहाँ पैसा गर्नुमा। आम्मामामामामा। अनि यो अस्ति हाम्रो मसन्तामा बाँड्ने पैसा चाहिँ अब उयो चलाउने कस्तो लगानी लागेको पैसा चाहिँ मजाले उठिसकेको थिएन, त्यही भएर आज 5 दिनको फेरि सारेको 5 दिनसम्म चाहिँ। अनि त्यही भएर यहाँ आज सबैले फेरि ल्याइरहेछ। आमामामा आफ्नो आफ्नो सुरमा तालमा छन् यहाँ थिए पैसा गर्नु। आमा कल्पनालाई फेरि बोलाउनै पर्दैन त आज त, के बोलाएको थियो हो। ऊ बिजी मान्छेलाई आज बोलाउनै परेन रहेछ हौ पैसा थाप्ने दिन त।
यता देखाउनु नि, यता देखाउनु, यता देखाउनु नि, यता हौ मलाई देखाउनु नि।
कता कता देखाउनु नि। ए त म त लु हौ यहाँ घिसिरी हिँड्दै ठिक्क।
गाइस आज हामीलाई नछुपा हुन्छ है।
अनि यो चाहिँ 4 वर्षको हाम्रो मेहनत चाहिँ, मेहनत हाम्रो के बुढाको मेहनत,
हाम्रो होइन बुढोहरूको परदेशी कमाइ बुढीहरूले जोगाएको यहाँ देख्नु हेर्नुहोस् साथीहरू।
बुढा कमाउने, हामी यहाँ छोरी मान्छे बुढी घरमा बस्नेहरूले यो चाहिँ बचत गरेर जोगाएको। फेरि जोगाउनु त 4 वर्षमा जोगा, फेरि पाएपछि के के गर्ने हो। यहाँ उसकै सुरुवा गर्दैछ यता फेरि।
नलमलाउ।
फेरि ब्लर आइहाल्छ, 05मा ब्लर देखाउँछ, यहाँ 1मा गरेको ठुलो। फेरि यता नि गर्नु हुँदैछ, यता छ झन्। ल है ल ल ल ल पुरै पुग्ने
कति पुग्यो?
धमाधम गर्दैछ। अनि पैसा यति नै हो हामी थाप्ने मान्छे।
1,94,000 कति हो यो? 40 चाहिँ
ल साथीहरू, अब यहाँनिर 25-26 जनाले फेरि बाँड्नु पर्ने यो पैसा चाहिँ।
44 ल्याऊ भनेको अलिअलि त हातमा थाप्ने होला नि त, अन्त 44 ल्याऊ अलिअलि अब थाप्नु। 300 खाता
उता खोल्नै बाँकी छ, उता ब्याग झन् रहेछ।
यो गरिसक्नु भएको होइन? ए यो त पुरानो होला।
खै ऊ बान्तानीले ऊ झोला लिएको खै देखाउनु त, पैसा थाप्नुलाई झोला अरे हौ, पैसा थाप्नुलाई झोला बोकेर आइसकिसक्यो। तपाईँले चाहिँ खै के ल्याउनु भयो?
मेरो एउटा गोजी, दुईटा गोजी, तिनवटा चारवटा ल्याएको छु हौ साथीहरू। भरिन्छ कि भरिँदैन तर
आमामामा,
फेरि कहाँबाट बनाएको साँचोमा?
होइन हौ, साँचो माया नझिक न यहाँ।
यहाँ एकचोटि टिकटक दुईटा चाहिँ हामी पनि टिकटकमा हालिदिउँ भनेको थाहा।
ल साथीहरू, हामी चाहिँ अब फेरि लाग्यो माथि सागबारी साग टिप्नुको लागि चाहिँ। अनि अब हाम्रो मिटिङ चाहिँ त्यस्तै हो साथीहरू, पैसा सैसा बाँडिसकेर सबैजना आफ्नो आफ्नो घर पैसा बोकेर हिँडिसक्यो। अनि त्यही भएर
सागबारीतिर
हामी पनि सागबारी लाग्यो।
सागबारी हिँडेको भाइ, सागबारी
अनि त्यही भएर अनि सबैले गोजी गरम पारेर हिँड्यो नि घरतिर आफ्नो आफ्नो बचत पैसा लगेर। अनि फेरि नयाँ बसिरहेको हामी फेरि नयाँ सुरु गरेको। अनि त्यही भएर हामी चाहिँ ऊ माथिको डाँडामा साग टिप्नु जाँदैछौँ रायोको साग चाहिँ। अनि मेरो घर तल्लोपट्टिको नन्दा बहिनीको साग हो, उनीहरू चाहिँ अघि गइसकेको। हामी चाहिँ त्यही हो खानासाना खाँदा ओर्दा अहिले चाहिँ 2 भइसकेको छ। अनि ल साथीहरू, उकालो छ, गाह्रो गाह्रै हुन्छ बोल्दै हिँड्न, अहिले म देखाउँदै गर्छु बाटोतिर। यहाँ मसाने खोला आइपुग्यौँ।
उहाँ पर पौडी खेल्नु जानुहुन्छ बरु यता
अब हिजो अस्तिको पानी परेर हेर्नु यत्रो पानी भइरहेको रहेछ। अब त आफ्नै गाउँमा पो पौडी खेल्ने बेला भयो त हौ।
फेरि यता उठी हिँड्नु। अन्त यहाँ पो खाल्टो बनाएर पौडी खेल्ने बेला भयो।
वाउ, अब त आफ्नै घर छेउमा पो यत्रो खोला आइरहेको छ।
वाउ, यहाँ
यहाँनिर पौडी खेल्नु पर्ने रहेछ त हौ। जुङ्गालाई चाहिँ खेलाउनु ल्याउनु पर्ने रहेछ पौडी। ठिक्क भइरहेको छ पानी। यस्तो छ अवस्था हाम्रो खोलाको। अनि मैले त हेर्नु अघि बिहानदेखिको टिका लगाएको गएकै छैन। फुलचुङ्गाले त्यहाँ नै यो टिका फेरि उयो उकाइदिनु खोजेर मेरो त अडिपर हुन्छ त। हिँडेको उकालो। ल साथीहरू, यहाँ चाहिँ पुरा बेला न कुबेलाको हिल्लाउँदै रहेछ है बारी खेत,
गोरु लिएर आउनु यहाँ भ्लग बनाउनुलाई।
बारी भनेको छ खेत चाहिँ यहाँ। ओ जोत्दैछ हाम्रो डबके मामाले, डबले मामा भन्नु पर्ने, खालि डबके मामा, डबले मामाले जोत्नु हुँदैछ पर। अनि कस्तो खालको जोताइ हौ, 2 बजी पनि खेतालालु।
माथि त डाँडामा क्या त अनि साग टिप्नु।
खेत पुरा हिल्लाइरहेको छ, धान रोप्नुको लागि रेडी छ हाम्रो मामाहरूको।
साइज लगिरहेको अन्त नि
साथीहरू यहाँनिर ठक्क हिलाउँदैछ खेत।
उनीहरू दुईजना अनि गोमा बहिनीकै नाम लेखेको रहेछ।
अनि जोतेको देखाइदिनु भनेर मैले चाहिँ देखाइदिएको हो। अनि मामालाई। ल साथीहरू, अब अझै छ यहाँदेखिको टर्न घुमेर माथि पुग्नुपर्ने छ। ल साथीहरू, गफ गर्दै गर्दै स्यास्या र फ्याफा हुँदै आइपुग्यो सागबारी। अब यहाँ छ मेन बाटो, हामी ऊ त्यो टिन देखेको यस्तो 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 घुमेर आएको कराउँदैछ। सक्यो अरे?
छैन, दुईजना मात्रै भए पनि त अनि को अल्छी लाग्दो उकालोमा कुद्छ।
म त सक्यो कि क्या भन।
क्या गर्नु,
यहाँ टिप्दैछन् अगाडि आउनेहरूले।
यहाँ हान्नु लागि हेर न
यहाँ अनि साग छर्नुको लागि पुरा झारमा दबाई लाएर रेडी बनाइराखेको रहेछ।
गर्नु छ भने भरे लगेर हालिदिनु होला त्यो।
साग पनि हेर्नु न, यो टाढमा एक टार के के भन्छ यसलाई, एक टार छरिरहेको रहेछ, छरेको रहेछ। पैसा चाहिँ केटीहरूले दह्रै कमाउँदैछ है। हामी चाहिँ उही बुढाको पैसा खायो बस्नु मात्रै छ, काम छैन। यता सबै जाँगरिलेहरू छन्, साग छरेर हरियाली बनाइसकेन। तिनजना भएर टिप्दै रहेछ, बडी बहिनी यता आङी भएर क्या तिनजना चाहिँ ऊ परदेखि टिप्दै टिप्दै आधी जस्तो पुऱ्याइसकेको छ क्या हो।
आधी पनि भएको छैन नि, ऊ भित्ता भित्ता मात्रै त ल्याएको छ पल्लो ड्याङ सकेर
आधीमा अलिक थोर मरे स्यास्याँ भएर हामी चाहिँ एकछिन सास फेर्दैछौँ है साथीहरू। यस्तो डाँडामा है, हामी त्यो गैरीबाट आएको यहाँ डाँडामा। आमामामा, माथिको भ्यू हेर्नु न कस्तो राम्रो देखेको।
होइन। अन्त पानी पुग्यो क्या, त्यही भएर
अहिले चाहिँ ठिक्क घाम छैन साथीहरू, शीतल भइरहेछ क्या, त्यही भएर म जाँगर चलाएर यहाँ आउँदैछु उकालो, आउँदैछु होइन आएको।
रुँदै बस्छन् कि क्या माइजू त।
अब कहिले कहिले यसरी हरियालीतिर हरियाली साग हेर, अब यो साग त हेर्दै टिप्नु टिप्नु लाग्ने रहेछ हौ। मान्छे माथिबाट बोल्नु हुँदैछ।
केटाकेटीहरूको त्यस्तै हो।
ल है साथीहरू, अब हामी पनि मैदानमा उत्र्यौँ,
अब उमाथि राखेर उँधो
थकाइ मारिसकेको। अब चाहिँ यहाँ साग टिप्नुपर्ने हुन्छ।
हो त्यो मिलाएर राखेर
हेर्नु यहाँनिर चाहिँ दामी छ यो साग चाहिँ, आमामामामा। तर के गर्नु, भाउ छैन भन्छ
रुनु
होइन, अलिक त जान्थ्यो होला हौ बजारमा त। ए यहाँदेखि ड्याङ छुट्याएको रहेछ नि त,
ड्याङ ड्याङ छ।
दुई ड्याङ चाहिँ टिपिसक्नु आँटेछ।
तर उयो त कलर त राम्रो आइरहेछ हौ।
साग त अन्त यतिको त राम्रो नि हौ।
अब कन अनि टेम्पूमा लैजाऊ न त उयसमा
अनि यत्रो साग छ यहाँ, हाम्रो बडी हुनुहुन्छ साग टिप्नु हुँदैछ।
हेर्दैन होला नि त
सागको धनी यता, ऊ यता,
होइन, आजको त अलिक त राम्रै छ, राम्रो छ।
आङी यता हुनुहुन्छ।
टेम्पो लानु पर्यो, सबै टिपिसक्यो भने त हो नि, त्यो 50-60 मुठा लिएर गएर भएन।
टेम्पो पनि के वारी आउँदैन, के चाहिँ गर्नु?
अब यहाँदेखि त बोकेर लानु पऱ्यो नि।
होइन पानी त अब यहाँदेखि त अब घरमा त अब सबैले एक एक डोको एक एक डोको बोकेर लानु सकिँदैन त।
यहाँ छ आङ, यो बडी भनेको बडीले के घोप्टेर हेरेको भए पो।
बढी हेरेको हेरेको साग हेर्नुपर्ने छ, बडीहरू आङीहरू
बडीकै साग हेर्दा ठिक्क भयो अरे।
बडीको बडी हेर्दै
बुढी मान्छेहरू कडा कडा बोल्छन् त। ल है म भागेँ, युट्युबमा त अब भाग्नु पऱ्यो नि।
बडीले त बडीकै हेरिरहेको छ है।
ओडी नै मान्दैन त हौ मोबाइल पनि।
जेठो जत्तिकै रहेछ। तिमी त फुपूकोमा खाएर पुग्दैन।
आमा ओह्रालो त
ल हौ, यो त कलिलो भएर पिटिक पिटिक पो
अँ
यो म यो
त्यही त,
उयो
उता राख्छु
अस्ति त्यस्तो किची किची थियो, ठुलो पानीले त अचार बनायो होला भनेको, धन्न बनाउनु चाहिँ बनाएन रहेछ।
खै हो त्यो बाङ्गो
यो साग नि हो।
अनि नुहाइदिइ गएको होला अनि त्यही भएर होला।
यो
नुहाइदिएछ र स्याम्पूले नुहाइदिएर होला, त्यही भएर चिप्लेछ क्या,
स्याम्पूले नुहाइदिएछ र।
नुहाइदिएर होला।
त्यही चिप्लेर होला क्या, बिगारेन पानी आएर फेरि।
हो त नि, अस्ति है डल्लेकोमा पनि बिरुवा उखाल्दा नि केचेक केचेक जाने खालको छ सर।
अँ कस्तो किचुक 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 थियो
हामीले बिरुवा उखालेको किचिक किचिक भएको छ, अनि
अनि एक
सागहरू
त्यत्रो पानी आउँदा त नि
लु यस्तो हुन्छ भने चाहिँ अब स्याम्पू दल्नै पर्ने रहेछ है
नरिवलको हो यो पराल भन्ने नरिवलको यो सुपारीको यो गजब हुन्छ साग बाल्नु।
चाहिँ किनेर केलाई भन्नु सागलाई।
सागलाई भन्नु के भन्नु, स्याम्पू दिनु न सागको भन्नुपर्छ।
बाक्लो बाक्लो चाहिँ अलिक दुःख आउने हुन्छ, मौसमी बिरुवा निकाल्नु पर्ने रहेछ। दुःख आउने खालको छैन साह्रै।
पछ्याउँदै थियो नि बिचरा, के गर्नु मायाले।
ल साथीहरू, हामी आएर चाहिँ यो एउटा ड्याङ ऊ तलसम्मको टिपिसकेको, अब बाँकी रह्यो यो एउटा ड्याङ मात्र। अहिले चाहिँ ठ्याक्क 3 बजिरहेको छ। अब सायद यो पनि 1 घन्टामा त सक्छ होला टिपेर, अब छिटै हुन्छ धेरैजना भएपछि चाहिँ। अनि साग चाहिँ हेर्नु न कस्तो राम्रो छ, यो पहिलो टिपनको साग हो, अनि त्यही भएर पहिलो टिपनको साग चाहिँ दामी छ है, दामी। अहिले चाहिँ घाम पनि आइरहेछ टक्कै। यति चाहिँ टिपिसकेको साग।
पठाइदिइहाल्छु भनेर भन्छ त, अस्ति भन्दैछ त त्यो।
अनि यहाँ तलदेखि चाहिँ टिप्ने, अब चाहिँ ओह्रालोदेखि चाहिँ टिप्दै जाने हो, उकालो सुरु।
होइन, भोलि एक दिन जानु नि हो नि अन्त तर अब हाम्रो त त्यही त
साग त खासै पर्दैन यो।
ल साथीहरू, अब फेरि साग टिप्नु पर्यो।
पुरा भदाउँदो
ल साथीहरू, हामी चाहिँ साग धमाधम टिप्दैछौँ। अब चाहिँ लगभग सक्नु सक्नु आँट्यो साग।
केराको पत्ता फेदमा राखेको थियो त अस्ति हो त्यहाँ।
अनि पानी पर्छ होला भनेर आत्तिएर भारी लाउँदै थिएँ, तर पानी चाहिँ परेन, फेरि दिन उग्रिराखेको छ। अनि पर साग भारी लाउँदैछ।
पर्ने हो,
यहाँनिर पनि यति छ आधी बोरा।
फेरि तल लगेर खोलेर फिजाउने,
यहाँनिर लट्टे हेर्नु होला कति राम्रो राम्रो छ लट्टे पनि। यता छ साग बाँध्दैछ, यता टिप्दैछ, उता टिप्दैछ।
खोल्नै पर्यो।
म चाहिँ यहाँनिर अलिकति भारी लगाएको भिडियो बनाउनु पर्यो भनेर साग टिप्दा टिप्दै छोडेको। अनि अब त सक्यो भन्दा हुन्छ। घाम त आइसक्यो, के को अनि पानी त पानी पर्छ भनेर आत्तिएको त।
घरि झ्याप्पै अँध्यारो, घरि झ्याप्पै उज्यालो, के के
अनि 50 मुठा कति पर्छ त यो बोरामा?
परको यहाँ गरेर 80
अनि उसो 100 मुठा आएन मान्छे, अनि अझै छ नि त नि।
100 चाहिँ पुग्छ होला, यहाँ 20 मुठा होला।
अनि एक बोरा भइसक्यो।
ए 80 मुठा चाहिँ भयो। अब डोकोमा हाल्नु पर्यो।
अनि यहाँ छ हुन्छ नि हौ साग 100 क्रस हुन्छ। तर हेर्दा त्यत्रो ठुलो टार छ नि, तर अलिक साग चाहिँ नपरेको रहेछ हौ।
ओह्रालो उयो छ क्या, साग नपर्ने खालको छ,
न त झन्डै 200-150 मुठा आउनु पर्ने नि।
पर्दैन झन् उयो त पर्दै पर्दैन परतिर।
साग त्यो पर्ने खालको भएको छैन नि त अहिले।
तर अब अर्को टर्न पर्छ होला, यो पहिलो टिपन हो नि त,
डुकु छैन नि त, डुकु हुनुपर्ने हो नि त मेन भनेको।
यो पहिलो टिपनको साग हो साथीहरू।
म त खाएको छैन ल।
120 मुठा साग टिपिसकेछ है हामीले।
अझै यहाँ
ल साथीहरू, अब चाहिँ हाम्रो साग सक्यो टिपेर।
खै खोसरो त खायो, आन्द्रा भुँडी
ठ्याक्कै 5 पनि बज्यो, साग पनि टिपेर सक्यो।
चाहिँ
एउटा पानी, ए यहाँबाट पानी पलाएछ सडक।
भयो नटिप्ने भनेको।
भयो भयो, छोडिदिनु छोडिदिनु, अर्कोचोटि टिप्नुपर्छ।
टन्नै आयो साग चाहिँ यहाँ।
पसिलो मुठा कुदेर के गर्नु चिमठेर तन्कियोस् अब अलिक।
होइन, त्यो बिरुवै उख्नुपर्छ।
हौ त्यो एक मुठा यहाँ ल्याउनु ल्याउनु डल्ले मम्मी।
यहाँ ल्याउँदैछु त।
भयो हौ आङी, अब भोलि पर्सि टिप्नु।
ए ल त्यो हालिदिनु।
उता एक बोरा छ, यता एक डोको, अनि ऊ पर छ एक बोरा।
लट्टे बोक्नुपर्ने गाँठे।
52 53
153 मुठा।
153।
आमामामा, 153 मुठा आएछ साथीहरू यत्रो टाढमा चाहिँ। उसो 100 पनि आउँदैन भन्दै।
होइन अघि टिप्दा
अब कहाँ अनि त्यो टिपिसकेको थिएन, यो टाढो अलिक ठुलो छ नि त यताको ड्याङ्ग्रो छ।
यताको
ल साथीहरू, 153 मुठा साग चाहिँ टिपियो, अब चाहिँ घर जानुपर्ने हुन्छ।
ल डल्ले मम्मी एक बोरा बोकिदिनु है।
ल साथीहरू, अब साग टिपिसकेँ।
मेरो सबै
बडीले चाहिँ मुन्टा टिप्नु गइराख्नु भएको छ। हामी चाहिँ मुन्टा लाने, लट्टे लाने हो खानुको लागि चाहिँ। साग चाहिँ रायो साग चाहिँ अब अलिक पछि खानुपर्छ। अनि हौ घरमै त नि किन अहिले छुट्याएर त कहाँ बोक्नु त।
घरमै लगाएर चाहिँ भए पनि एउटा तान्नु एकै ठाउँ बोरामा हाल्नु।
माटो लाग्छ खाम्रा खुरुङ हाल्नु नि।
भारी लाउँदैछ लट्टेको, यता साग, यता पनि साग।
वाउ गाइसहरू आउनु होला, लट्टे खानु हुनुहुन्छ इच्छुक लट्टे।
यो चाहिँ भारी यहाँ पठाइदिनु पठाइदिनु डल्ले मम्मी, यो बोकेर जा।
ऊ पर छ अरे, हो त बोक्नु अरे, म यो बोक्छु।
ल साथीहरू, 5 बजिसकेको छ।
ऊ पर
अब घर गएर एकैचोटि भिडियो इन गर्नुपर्ने हुन्छ।
यो चाहिँ म बोक्छु, म यो
आज चाहिँ मेरो टिका चाहिँ अहिलेसम्म अडिरहेछ, खुसी लागिरहेछ। फुलचुङ्गे लगि झारिदिनु खोज्दै थियो, मैले दिइनँ र। आज चाहिँ रमाइलो भयो साथीहरू साग टिपेर।
डोकोमा यहाँ
मैले कति दिनमा साग टिपेँ आज। ल साथीहरू, अब भारी बोकेर झरीमै हामी चाहिँ तल गाउँ, हाम्रो गाउँ यहाँदेखि चाहिँ अब लानुपर्ने हुन्छ तल हाम्रो गाउँमा।
निसान डाँडादेखि
बडाले लानुभयो एक बोरा, अब उसको यहाँ बोरा छ। मलाई चाहिँ 3टा छाताले भारी पुगिसकिसक्यो फेरि। अनि यो तल लानुपर्ने हुन्छ। अब आज चाहिँ धेरै साग भयो, व्यापारी आएन, त्यही भएर बजार लानुपर्ने हुन्छ अरे। बिहान चाहिँ टेम्पोमा बजार लाने अरे बहिनीले भोलि बिहान।
हाम्रो पुरानो सब्जी मन्डीमा बेच्नु लानुपर्ने हुन्छ। यस्तै छ साथीहरू। ऊ पनि बोकेर अब
लाग्यो सागको भारी।
लाग्यो, बडा पर पुगिसक्नु भयो।
कुरा गर्ने।
लु यता एक डोको बोकेर आइसक्यो।
उयो ड्रम बोक्ला।
भारी बोक्न हिँड्दैछन् अगाडि अगाडि। ट्याङ्की बोक्नु सक्छ कि भान्जाले?
हाल्छ नि यसले त्यो रित्तो।
ल साथीहरू, लाग्यो अब चाहिँ घरतिर। यस्तो छ बाटो चाहिँ, फेरि खतरा बाटो छ है, खतरा। सर लाग्यो है, खोटाङ जिल्ला खोइ कता भने जस्तै। अब म चाहिँ यहाँनिर छाता मात्र बोक्ने काम छ फेरि मेरो चाहिँ यहाँ। ए ओ ल साथीहरू, लाग्यो अब चाहिँ घर पुगेरै भेट्नुपर्छ गाइज। अब चाहिँ फाइनली साथीहरू, हामी चाहिँ घर अघि आइसकेको। अनि यहाँनिर घर आएर चाहिँ यस्तै छ साथीहरू भद्रगोल। यहाँ कुखुराहरूलाई चारो पानी अनि यो मुन्टाहरू लिएको। अहिले चाहिँ कति 6:30 7 बज्न आँटिसक्यो साथीहरू। अहिले चाहिँ अलिक दिन, अहिले चाहिँ दिन अलिक छोटो भएको जस्तो लाग्यो क्या। अनि यस्तो अँध्यारो अँध्यारो हुँदैछ, त्यही भएर उज्यालो हुँदामै भ्लग चाहिँ इन्ड गर्नु पऱ्यो भनेर चाहिँ इन्ड गर्नु आँट्दैछु साथीहरू। अनि आजको भिडियो चाहिँ अब बिहानदेखिको बेलुकासम्म चाहिँ यस्तै काम गरियो साथीहरू। अनि बिहान अब हाम्रो बिहान अनि मन्दिर गइयो। अहिलेसम्म चाहिँ मुख पनि धोएको छुइनँ, त्यत्तिकै छ। अनि त्यहाँदेखिको अब मिटिङ भयो त्यत्तिकै त्यत्तिकै। त्यहाँदेखिको साग टिप्नु गइयो। साग टिपेर आएपछि यस्तै साथीहरू, अब खाना सब्जी बनाउनु पर्ने हुन्छ बेलुकाको। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, यसरी सपोर्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।